यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ। म अहिले तनहुँ र लमजुङको साँधमा रहेको मादी नदीको माथि पुलमा रहेको छु। मादी नदी जुन यो चाहिँ सिसाघाट भनेर चिनिन्छ। यो सिसाघाट उपत्यका यता अनि यो तलको भाग यो सिसाघाट हो। यो सिसाघाट परम्परादेखि नै हरिबोधनी एकादशीको दिनमा जात्रा लाउने ठाउँको रूपमा चिनिन्छ र यो बाइसी चौबिसी राज्यकालमा पनि लमजुङ र काशीका राजाहरूको व्यापारिक केन्द्रको रूपमा रहेको थियो र त्यसैलाई निरन्तरता दिँदै हरिबोधनी एकादशीको दिनमा यहाँ ठुलो मेला लाग्छ र यो मेला लाग्ने क्रममा मानिसहरू यहाँ लमजुङ, कास्की, तनहुँका विभिन्न जिल्लाहरूबाट यहाँ आउने गर्नुहुन्छ मेलाको लागि। र यहाँ चाहिँ हरिशयनी एकादशीबाट व्रतमा बसेर फुलको डोली तार्ने हरिबोधनी एकादशीको दिनमा त्यो काम गरिन्छ। यो क्षेत्र ऐतिहासिक क्षेत्रको रूपमा रहेको छ। पहिला यो व्यापारिक केन्द्रको रूपमा रहेको थियो। अहिले यहाँ चाहिँ सानातिना पसलहरू रहेका छन् र ती पसलहरूमा अहिले सानो व्यापारिक कारोबार हुन्छ र यो सिसाघाट क्षेत्रको व्यापारिक कारोबारको अहिले पूर्णतः दुई पिप्ले बजारले ओगटेको छ र यो बजार विस्थापित भइसकेको छ। र अहिले यसमा चाहिँ खास गरी लमजुङका थुप्रै गाविसहरू पुराना र मध्य नेपालका अहिले पाँचवटा वडाहरूको सङ्गम स्थल यो ठाउँ। यहाँ चाहिँ धार्मिक तथा ऐतिहासिक रूपमा यो क्षेत्र महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ र यहाँ नजिकै रहेको गौरीशङ्कर मन्दिर पनि छ। यो गौरीशङ्कर मन्दिर अहिले यहाँको धार्मिक केन्द्रको रूपमा स्थापित भएको छ। यो चाहिँ 2048 सालमा निर्माण गरिएको थियो। अहिले यो स्थिति र मादीको दोभान अगाडि हामी देख्न सक्छौँ। त्यहाँभन्दा अगाडि यो क्षेत्रलाई हामी सिसाघाट उपत्यका भनेर पनि चिन्ने गर्दछौँ र यो चाहिँ पारिपट्टिको भाग अहिले देखिएको भाग चाहिँ तनहुँको ब्यास नगरपालिकाभित्र पर्छ, जसलाई सिसाघाट बजार पनि भनेर चिन्ने गरिन्छ। यो सिसाघाट बजार लमजुङ र तनहुँको एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। पहिला यहाँ डुङ्गाबाट आवत जावत गर्ने गरिन्थ्यो। त्यसकारण नदी किनारमा रहेको डुङ्गा आदान प्रदान गर्ने अथवा आवत जावत गर्ने ठाउँ भएको कारणले गर्दा यसलाई चाहिँ घाटको रूपमा लिएको छ। र यो सिसाघाट यहाँ ढुङ्गाहरू स्वच्छ, सफा र चम्किला भएको कारणले गर्दा नदीको पानीभित्र सिसा जस्तै टल्किने ढुङ्गा, त्यस कारणले गर्दा यसलाई सिसाघाट भन्न थालियो भने अर्कोतिर यही नजिकै सिसा पाइने अनुमान गरिएको छ। 2038 सालमा नेपाल सरकारले सिसा उत्खननको लागि चाहिँ यहाँ टोली पठाएको भन्ने पाइन्छ अभिलेखमा। तर त्यस पछाडि के भयो त्यसलाई चाहिँ हामी केही कुरा पत्ता लागेको छैन। जे होस्, यो क्षेत्र एउटा पहिलाको ट्रान्जिट पोइन्ट पनि हो भने अहिले यो व्यापारिक केन्द्रको रूपमा विकास हुन नसके पनि एउटा सुन्दर उपत्यकाको रूपमा रहेको छ र जसले यो क्षेत्रलाई मनोरम प्रदान गरेको छ। मादी नदीको तटमा सुन्दर ठाउँहरू छन् र यहाँको शीतल हावाको अनुभूति लिन पाइन्छ यो क्षेत्रमा। त्यसकारण यो एउटा मनोरम स्थलको रूपमा पनि रहेको छ भने यहाँ चाहिँ ठुला चौरहरू रहेको कारणले गर्दा पिकनिक स्पोट बनाएर पर्यटकीय हिसाबले यसलाई चाहिँ अझ विकसित गर्न सकिन्छ। यसको लागि चाहिँ वडा कार्यालय, नगरपालिका, लमजुङ र तनहुँ जिल्लाले पनि पहल गर्नुपर्ने देखिन्छ। यसको लागि चाहिँ हामी आग्रह गर्छौँ, यहाँका प्रतिनिधिहरू त्यतातर्फ लाग्नुहुनेछ। यहाँको विकासको लागि यसले महत्त्वपूर्ण योगदान गर्नेछ। हस्त, धन्यवाद। यो ऐतिहासिक स्थल विकासको लागि यहाँ चाहिँ खासै कदमहरू चालिएको छैन। यो पुलको निर्माण पछाडि भने यहाँको आवत जावतको लागि सहज भएको थियो छ। यहाँका स्थानीय बोटे समुदायहरूले यहाँ पहिला डुङ्गा वा माझी समुदाय, बोटे समुदाय जसले चाहिँ यहाँ डुङ्गा वारपार गरेर यात्रुहरूलाई विभिन्न चाडपर्वहरू, मेला उत्सवहरूमा पनि यहाँ चाहिँ डुङ्गा तारेर उनीहरूलाई चाहिँ आधा वारपार गराउने काम गरेका हुन्थे। अहिले।
भोटे समुदाय, माझी समुदायको यो पेसा सङ्कटमा परिसकेको छ। उनीहरूले अरू पेसाहरू अवलम्बन गरिसकेका छन् र यहाँ चाहिँ पहिला काठका डुङ्गाहरूबाट यात्रुहरूलाई आवत जावत गराउने चलन थियो। हामी सानो हुँदाखेरिमा डुङ्गा जुन चाहिँ एकादशी बजारमा आउँदाखेरिमा डुङ्गा हामी तरेको देख्न सक्थ्यौँ। हामीले त प्रयोग गरिएन, जे होस् प्रयोग गरेको देखिन्थ्यो। यस्तो अवस्था थियो। जे होस् यो सुन्दर ठाउँ छ। यो सुन्दर ठाउँको विकासको लागि सम्पूर्ण व्यक्तिहरूको योगदान महत्त्वपूर्ण हुन्छ भन्नेमा हामी विश्वस्त रहेका छौँ र सबैको योगदान उत्तिकै रहनुपर्छ, सहभागिता हुनुपर्छ, त्यसको लागि सबै लागि पर्नुपर्छ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।